विपक्षी दलहरूले दुई सातादेखि प्रतिनिधि सभामा प्रधानमन्त्रीको खोजी मात्रै गरेका छैनन्, संसदमा उठेका प्रश्नको जवाब दिनुपर्ने माग गर्दै बैठक अवरुद्ध गरिरहेका छन्। वैशाख 28 गते पेश भएको नीति तथा कार्यक्रममाथि उठेका प्रश्नको जवाब प्रधानमन्त्रीले दिनुपर्ने भन्दै सुरु भएको विरोध अहिलेसम्म पनि जारी छ। हिजो सत्तारूढ राष्ट्रिय स्वतन्त्र पार्टीले सदनमा प्रधानमन्त्री आउने प्रतिबद्धता जनाए पनि कहिले आउने भन्ने यकिन भइसकेको छैन। दुई सातादेखि संसद अवरोध गरिरहेका विपक्षीहरूले आखिर के सोध्न चाहेका छन् त प्रधानमन्त्रीलाई प्रश्न आज हामीले विपक्षी सांसदहरूलाई सोधेका छौँ। प्रधानमन्त्रीको उपस्थिति माग गर्दै लगातार संसद अवरुद्ध मात्र होइन, प्ले कार्ड नै बोकेर विरोध गर्दै आएको श्रम संस्कृति पार्टीले प्रधानमन्त्रीलाई सीमा विवाददेखि सुकुम्बासी व्यवस्थापनमा सरकारको योजनाबारे सोध्न चाहेको छ। उसले भदौ 23 र 24 को घटनाका विषयमा पनि प्रधानमन्त्रीसँग आफ्नो प्रश्न रहेको बताएको छ।
एक सुशासनको अब उहाँसँग 3वटा मन्त्रालय छ हैन अहिले। अब त्यो सुशासनको कुरा छ, सीमाको कुरा छ, सुकुम्बासीको कुरा छ, कति छ कति छ प्रश्न त यहाँ त यति अहिले भनेर साध्य हुँदैन यहाँ। त्यो कारणले गर्दाखेरि अब कालो पानी लिपुलेक लिपिया धुरा कुरा छ, त्यसमा के हो त होइन, थुप्रै कुराहरू छन्। अब चाहिँ 22 र 23 को जेनजी आन्दोलनको कति कुराहरू सोध्नु नै बाँकी होला, अझै सकिया छ त, सकिया छैन नि त।
त्यसैगरी प्रमुख प्रतिपक्षी नेपाली काङ्ग्रेसले पनि सुकुम्बासी सहित सहकारी समस्या समाधानमा प्रधानमन्त्रीको धारणा बुझ्न खोजेको छ। उसले धान रोपाई सुरु हुन लागेका बेला मलको व्यवस्थापनमा सरकारको योजनाबारे प्रधानमन्त्रीलाई प्रश्न गर्न चाहेको छ।
एउटा सुकुम्बासी पनि भयो हैन, जुन अहिले अब यो सबैभन्दा ठुलो सम्पत्ति शुद्धिकरणका कुराहरू छन्, सहकारीका कुराहरू छन्, धेरै कुराहरू छन्। उहाँसँग हामीले प्रष्ट रूपमा जान्न चाहेका कुराहरू हामीले उठाउन त सदनमा उठाएका पनि छौँ, संशोधन हालेका पनि छौँ, जवाफ मागेका पनि छौँ लिखित रूपमा पनि हैन। यो पनि छ र हामीले चाहिँ स्वयं सरकारकै मुखबाट, प्रधानमन्त्री सम्माननीय प्रधानमन्त्रीकै मुखबाट सुन्न चाहेको कुराहरू हो। त्यही भएर
किसानहरूको कृषिको समय छ, धानको अहिले रोपाइँ गर्ने समय आएछ, अहिलेसम्म मल चाहिँ आएको छैन, मल के भइरहेछ भनेर त्यस्ता कुराहरू थुप्रै चाहिँ के छ भने जनताका कुराहरू छन्।
नेकपा एमाले संविधान संशोधनमा प्रधानमन्त्रीको दृष्टिकोण के हो भनेर प्रश्न गर्न खोजेको छ। यसैगरी जनताका मुद्दाहरू, स्वास्थ्य, शिक्षा, रोजगारी, आर्थिक वृद्धि लगायतका विषयमा सरकारको प्रगति विवरण बुझ्न खोजेको छ।
जस्तो पहिलो कुरा अहिले संविधान संशोधन बहसपत्र, संशोधनका लागि बहसपत्र तयार पार्ने भनेर एउटा कार्यालय निर्माण गर्नुभएको छ। संविधान संशोधनमा केमा गर्दै हुनुहुन्छ? एउटा कुरा म बताउन चाहन्छु, उहाँहरू संविधान निर्माणको स्टेकहोल्डर होइन, उहाँहरूको पार्टी बनेकै 4 वर्ष भएको छ। पहिलो चाहिँ वर्ष त्यो पार्टी बनेको 6 महिनामा उहाँहरू संसदमा चौथो राष्ट्र शक्तिका रूपमा आउनुभयो र अहिले 4 वर्षमा उहाँहरू चाहिँ झन्डै दुई तिहाई बहुमतसहित आउनुभयो र अझ अहिलेका प्रधानमन्त्री बालेन शाह त यो राष्ट्रसभासँग पनि जोडिएको धेरै भएको छन्, 3-4 महिना 4-5 महिना मात्रै भएको छ। त्यसकारण यो संविधानप्रतिको उहाँको अपनत्व, उहाँको दृष्टिकोण, उहाँको भावना, उहाँको चाहिँ यसप्रतिको प्रतिबद्धता होइन के हो भन्ने कुरा हामी जान्न चाहन्छौँ।
र पिछडिएका ठाउँमा बस्ने विद्यालयका शिक्षकहरूका समस्याहरू हामी उठाउन चाहन्छौँ। उहाँहरूको सम्मानजनक रोजगारीको हामी ग्यारेन्टी सरकारले गरोस् भन्ने हामी चाहन्छौँ। विद्यार्थीहरूले सहरमा पढ्ने र दुर्गम र पिछडिएका गाउँमा पढ्ने विद्यार्थीहरूको गुणस्तर एकै खालको होस् भन्ने हामी चाहन्छौँ। यस्तै प्रश्नहरूले हामी हाम्रो सम्माननीय प्रधानमन्त्रीलाई सम्बोधन गर्न चाहन्छौँ र त्यो प्रश्नका जवाफ हामी सार्वभौम संसदमा सुन्न चाहन्छौँ।
नेपाली कम्युनिस्ट पार्टीले पनि राष्ट्रिय अन्तर्राष्ट्रिय सम्बन्ध, सीमा विवाद, सुकुम्बासी समस्या, महँगी लगायतका विषयमा प्रधानमन्त्रीलाई प्रश्न खोजेको छ।
अहिले जल्दो बल्दो रूपमा उठेको राष्ट्रियताको विषय छ। अब चुचे नक्साको कुरा पनि हामीले गरिराखेका छौँ। अब चीन र भारतले जुन ढङ्गले एउटा नाकामा चाहिँ दुई देश बिच जसरी गरे नेपाललाई चाहिँ बाइपास गरेर अब त्यो सम्झौता गरिराखेका छन्, त्यसको बारेमा पनि उहाँको धारणा के हो प्रश्न सोध्न चाहन्छौँ।
संसदमा उहाँले जिम्मा लिएका विभागीय मन्त्रालयको बारेमा थुप्रै प्रश्नहरू खडा भएका छन्। त्यसको जवाब पनि उहाँले नै दिनुपर्दछ। पहिलो कुरा त संवैधानिक हिसाबले उहाँ संसदप्रति उत्तरदायी हुनुपर्छ। दोस्रो कुरा उहाँसँग जोडिएका थुप्रै प्रश्नहरू राष्ट्रिय, अन्तर्राष्ट्रिय, आन्तरिक प्रशासन लगायतका थुप्रै विषयमा, रक्षा लगायतका क्षेत्रमा प्रश्नहरू खडा भएका छन्। ती विषयहरूको उत्तर दिनुपर्दछ।
यी बाहेक सांसदहरूले सुशासन कायम गर्न सरकारले गरिरहेको कामको विवरण पनि लिन चाहेका छन्।